संख्या नबढिकन, तिनले पार्टी नछोडिकन मेरो देश डुब्दै गर्दा तेरो पार्टीको सदस्यता चाहिँदैन ला भनेर च्यातेर तिनका पार्टीका तहका नेताका मुखमा नफालिकन, तिनले त्यो पार्टी छोडेर नआइकन यो देशको कुनै पनि आन्दोलन सफल हुँदैन। यदि विदेशीकै बुइ चढेर विदेशी महाप्रभुहरूले ल्याइदिन्छन्, हिजो पनि तिनले ल्याइदिया हो, अहिले पनि तिनले ल्याइदिन्छन् भन्ने कुरा हो र त्यो किसिमको सङ्केत काहीँ भइसकेको छ शक्ति केन्द्रलाई भए त यसो आन्दोलन गरे जस्तो देखाउँ आइहाल्ला, होइन भने नेपाली जनताकै परिवर्तन, नेपाली जनताकै आँधीबेरी चाहेको हो, नेपाली जनताकै आँधीबेरी तुफान सडकमा चाहेको हो भने गणतन्त्रका अफिन खाएकाहरूले पनि पचाउने खालको व्यवस्थाको परिकल्पना गर्नु जरुरी छ। पुरातनवादी 2064 साल पूर्व नेपालको राजनीतिले बहिर्गमन गरेको जस्ताको तस्तै राजसंस्थाको पक्षमा गणतन्त्रको आजसम्मको जीवनमा बसेका र वाक्क दिक्क भएर त्यहाँबाट निक्लिन आँटेका मान्छेहरूले स्वीकार्दैनन्। यो सत्य हो, यो स्वीकार्नुपर्छ। यसलाई म त यहाँ त सबैजनाले अघि पार्टीगत एकताको कुरा गर्नुभयो, निश्चित पनि राज संस्थालाई चाहने पार्टीहरू आज आफ्नो आफ्नो तरिकाले डम्फु बजाएका छन्। आज हाम्रो थापाजीले यत्रो आँट गर्नुभयो, यत्रा मिडियाहरू आज चाहिँ आएका छन्, संसार युगलाई परिवर्तन गर्ने मिडियाहरू आज एउटा एउटा पसल थापेर एउटा एउटा सांसद जिताउन हैसियत नभएका राप्रपाहरू, एउटा राप्रपा नेपालले 14 शीर्ष ल्याए, अरू त एउटा सांसद जिताउन हैसियत नभएकाहरू प्रतिनिधि पठाउने अध्यक्षहरू डाक्नु भएको छ नि उहाँले। अनि मौसम सरकारले जाने सरकार सारा गणतन्त्रवादीहरू चाहिँ अब चाहिँ रिसाएका छन्, देशमा केही विकास भएन, एकदम मौसम चाहिँ एकदम राम्रो छ, पानी एकदम धमिलेको छ, हाम्रो ढोक्सो लगाएर थाप्ने हो भने राज संस्था खत्तै आउँछ भनेर गलत समाचार दिएर राजालाई समाचार दिएर आउनेहरूले पनि यो देशमा केही पनि केही नाप्नेवाला छैन। म मिडिया मार्फत आग्रह गर्न चाहन्छु, यो देशमा हिजो पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरेर यो देशका हिजो राष्ट्रपिता र राष्ट्रिय एकताका प्रतीक बनेका महाराजधिराजका आज पनि पुस्ता नेपालमा जीवित छ। यदि त्यो पुस्तालाई यो रिता खनाललाई भन्दा बढी माया लागेको होला, यो देश डुबिरहेको, यो देश दिनदारै लुटिएको, देश ओह्रालो लाग्दै आज सुडान बन्न आँटेको, कङ्गो बन्न आँटेको, मणिपुर बन्न आँटेको, आज सिरिया बन्न आँटेको, आज श्रीलङ्का पथमा त हिजोबाट दोस्रो पाइलामा टेकिसकेको छ। मन दुखिरहेको होला, साँच्चै मन दुखेको छ भने हिजो आफ्नै वरिपरि बसेर मौसो सरकार भनेर धनुषटङ्कार लगाएकाहरूका मात्रै हिसाब किताब र तिनका मात्रै रिपोर्टिङ लिने हो भने महाराजधिराज पूर्व भएर बस्नुहोस्। म मिडियाबाट आग्रह गर्न चाहन्छु, होइन यो देश बचाउनुपर्छ, यो देशलाई परिवर्तन दिनुपर्छ, यो देशमा नेपाली जनताले पनि विकल्प। हिजो राज्य सञ्चालन गर्ने क्रममा मसँग पनि त्रुटि भयो होला, मलाई पनि गलत इन्फर्मेसन आयो होला भन्ने लागेको छ भने गणतन्त्रका बन्दुक बोकेर आएका दुर्गा प्रसाईहरू जस्ता, गणतन्त्रमा आफ्नो जीवन तीन दशकभन्दा खर्च बढी गरेका रिता खनालहरू जस्ता, हिजो गणतन्त्रमै रामचन्द्र पौडेलदेखि यो देशका ठुल्ठुला नेताहरू जेल पर्दाखेरि निरङ्कुश राजतन्त्रले चाहिँ जेल हाल्यो भनेर बहस गरेका ध्रुवलाल श्रेष्ठहरू जस्ता, एसके तिमल्सिनाहरू जस्ता कति गणतन्त्रवादीहरू सडकमा आउँछन्, त्यो हेर्न जरुरी छ। अन्तमा जहाँ जहाँ अन्तिम बाणी मार्छु म, आज देशमा एनसेलले खर्बौँ रुपियाँले आज देश लुटिरहेको छ। 2016 सालमा नेपालले इजरायललाई राष्ट्रको रूपमा मान्यता दिएको पहिलो देश नेपाल, त्यो आज कहाँ पुग्यो? आज नेपाल हामी आज कहाँ छौँ? त्यसैले अब त एकदम मलिन तरिकाले बहस हुन जरुरी छ। महँगो गाडी र टन्न सुविधा ती सहकारी पीडितहरूको रहेछ भन्दा पनि आज होइन भनेर उम्किन खोज्दै गर्दा एक थरी अतिवादहरू सत्यको जरामा पुग्नै नपाइकन आरआइपी लेख्दैछन्। हो, त्यस्तै अतिवादहरूले देशलाई बिगार्ने गर्दछन्। हिजो तपाईँको वर्गीय समानताको नाममा हिजो नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउँछु भन्दा पल्लो घरको रामेले तल्लो घरको श्यामेलाई मारे, पल्लो घरको ठुल्दाईले माथिल्लो घरको भाइलाई मारे। आज तिनै वृद्धहरू यो हलभित्र पनि हुनुहुन्छ, त्यसकै शिकार भएका व्यक्तिहरू। हिजो कसैले माओवादीको विरोध गर्यो भने त्यसले मर्नु पर्थ्यो। आज यो देशमा विकल्पको रूपमा आएको पार्टीको विरोध गर्यो भने भरे रिता खनालले सुन्नै नसक्ने, एउटा महिलाले सुन्नै नसक्ने चाहिँ प्रहार हामीले सहनुपर्छ। त्यस्तै यहाँ अहिले तपाईँहरू मैले धेरै राजतन्त्रको अफिम खाएकाहरू देखेको छु। मैले यो घटना किन जोड्नु परेको भने धरातलमा ल्याउनलाई। एक थरी गणतन्त्रका अफिम खाएकाहरू गणतन्त्रमा मात्रै नेपाली जनताको भविष्य देख्दछन्, गणतन्त्रमा मात्रै विकल्प देख्दछन्, त्यो मात्रै दुनियाँको सर्वोत्तम व्यवस्था हो भनेर देख्दछन् र त्यहीँभित्र सकेसम्म त्यहाँ सुधारै खोज्दैनन्। त्यहाँ नेतृत्व मात्रै परिवर्तनको लागि पर्खेर बसेका छन्। देशले पत्याएका, देशले आश गरेका, होनहार भनेका त्यहाँका विभिन्न विभिन्न राजनैतिक पार्टी, लोकतन्त्रका जननी, लोकतन्त्रका मसिया भनेका पार्टीका देश र मुलुकले पत्याएका व्यक्तिहरू आज देश डुबिराख्दाखेरि त्यहीँभित्र नेतृत्वको लागि त्यहीँभित्र झगडा गरेर बसेका छन्, देश र जनताको लागि चाहिँ त्यहाँबाट निक्लिरहेका छैनन्। एक थरी राजतन्त्रवादीहरू, म प्रश्न गर्न चाहन्छु यहाँ, निशर्त राज संस्थाको, मेरो त शर्त छ, निशर्त राज संस्थाको लागि तपाईँको दिन थुप्रै पसलहरूलाई एक ठाउँमा ल्याउन चाहने व्यक्तिहरूलाई के हिजो 2064 सालमा राज संस्थाको यो देशबाट तपाईँको संवैधानिक राजालाई बहिर्गमन गरेर गणतन्त्र यो देशमा चाहिँ नि आउँदाखेरि तत्कालीन अवस्थामा भएका राजावादीहरूले नचाहेर गएको हो। उहाँहरू त त्यति बेला पनि चाहनुहुन्थ्यो नि, त्यति बेला पनि आफूलाई राजावादी भन्नेहरूले राजालाई नचाहेर गएको हो। राजा त त्यो बेला त्यसरी गएको कि राजालाई चाहने भन्दा नचाहने व्यक्तिहरू बढी भए। सत्य लुकाउन पाइँदैन। आज पनि होइन, त्यति बेला एकदम धेरै ठुलो आन्दोलनै भएको थिएन, धेरै हतहतै भएको थिएन, यसै आत्तिएर छोडिदिएर भनेर नजरअन्दाज गर्न पाइँदैन। त्यसो भए हिजो राप्रपा नेपालहरू चुनाव लड्न गएको होइन, अहिले पो गठबन्धन गरेर सबै दल दल मिलेर हराए। हिजो राप्रपा नेपाल, नेपाली काङ्ग्रेस, एमाले, माओवादी एक्लै एक्लै चुनाव लड्दा कहाँ कहाँ जिते त? सत्यलाई नस्वीकार्ने। आज गणतन्त्रवादीले देश डुबाउँदै गरे भन्ने कुरालाई म स्वीकार्छु, त्यसैले पार्टी छोडे, त्यहाँ कोही पनि छैन। हामी राजावादीको पसल मात्रै मिलायो भने हामी चाहिँ नि पर्लकै व्यवस्था पल्टाइदियो भन्नुहुन्छ नि, यो दिवा सपना हो, यो सपनामा सफल भइँदैन। त्यसकारण म तितो कुरा बोल्न चाहन्छु। हिजो ओडादेखि केन्द्रसम्म कतिवटा राप्रपाले चुनाव जितेको छ, त्यो हिसाब लगाउँ। अहिले पनि आज गठबन्धन गर्न किन बाध्य भयो भन्दा एक्लै एक्लै जाँदा हारिन्छ क्या भनेर जित्नका लागि गठबन्धन गरे। आज गठबन्धन गरेका दल, प्रतिपक्षमा रहेका दलका कार्यकर्ताहरूभित्र विग्रह आएको छ, त्यहाँभित्रका कार्यकर्ताहरूले मुरमुरेका छन्, तिनले पनि आफ्ना नेतालाई राष्ट्रघाती भन्न थालेका छन्, देश लुटेरा भन्न थालेका छन्। मैले यसैको लागि हिजो पल्ला घरको ठुली आमाको सिन्दुर मैले यसै पुछेको थिएँ त, पल्ला घरको मेरो भाइ यसै मारेको थिएँ त भन्ने विषयको बहस आज माओवादीको कार्यकर्ताहरूको बिचमा छ। आज तिनका बन्दुक बोक्नेहरू सिधै मानव ढाल बनेर युक्रेन र रसियामा गएर आज एकै दिन 100 जना हराउँदाखेरि राज्य बेखबर छ। स्वयं प्रचण्डका अङ्गरक्षक प्रचण्डको वर्ष दिनको कार्यकाल, प्रधानमन्त्री कार्यकाल पुग्दै गर्दा भारतमा रोजगारीको सिलसिलामा आत्महत्या गरेका छन्। के आज तिनका परिवारका बिचमा उथलपथल आएको छैन? निश्चित पनि आएको छ। आज काङ्ग्रेस आफूलाई लोकतन्त्रको मसिया पार्टी भन्छ, म पनि त्यो काङ्ग्रेस पार्टीमा 3 दशकभन्दा बढी बसेको व्यक्ति, मेरा हजारौँ व्यक्तिहरूसँग हजारौँ साथीहरू, म केन्द्रीय तहको राजनीति गर्थेँ, देशभरिका साथीहरू चिनजान्छन्। आज म यहाँ बोलेर जान्छु, भरे सुन्छन् नि, भरे फोन आउँछ, रिताजी तिमीले त हिम्मत गर्यौ, तिमी त कति मजाले निदाएकी होला, हामी त यी भ्रष्टहरूलाई छोड्न सकेका पनि छैन र आज मकमकेका छन्, आज वातावरण खोज्दैछन्। निश्चित पनि ठुलो लगानी हिजो बाउको लगानी छ त्यो पार्टीमा, हिजो चाहिँ निर्वासनको जीवन बिताएका छन्, आज वर्षौँसम्म चाहिँ त्यहाँ समय चाहिँ व्यतीत गरिसकेका छन्। अर्को विकल्प मन पर्दैन। राजतन्त्र त्यो रग रगमा पचाउनै सक्दैन, किनकि हिजो राजतन्त्रको विरुद्ध उनीहरूको बाउबाजे लडेको छ र उनीहरूको जीवनको 3-4 दशक गइसकेको छ। अनि राजतन्त्रवादीहरू अरू वादीहरूलाई पचाउँदै पचाउँदैन, जय जय जयकार गरेर राजाको जय जयकार गरेर आयो भने मात्रै त्यो पच्छ, नत्र भने अर्को किताबबाट आएको विषयलाई कसरी फ्युजन गर्ने भन्ने विषयमा सोचै छैन। त्यसैले म अन्तमा देशले परिवर्तन चाहेको छ, कुनै पनि व्यवस्थाले नेपाली जनताको समृद्धि नगर्ने होइन भन्ने कुरो विश्व राजनीतिलाई हामीले हेर्न जरुरी छ। आज गणतन्त्र लोकतन्त्र भएको देशहरू आज चाहिँ नि अमेरिकादेखि लिएर संसारका सम्भ्रान्त देशहरू त्यहाँ लोकतन्त्र डेमोक्रेसी भन्छ, हामीले भाषा नेपालीमा जेसुकै भनौँ न, लोकतन्त्र गणतन्त्र हामी त आफ्नै तरिकाले भाष्य निर्माण गर्छौँ। अर्को लोकतन्त्रको जननी देश भनिन्छ ब्रिटिसलाई, बेलायतलाई, आज त्यहाँ राजतन्त्र छ। संसारको सम्भ्रान्त, संसारलाई चमत्कार गरेको देश जापान, त्यहाँ राजतन्त्र छ। स्विडेन, नर्वे, त्यहाँ राजतन्त्र छ। नजिकैको थाइल्यान्ड, दुबई, कहाँ हेर्ने राजतन्त्र भएको देश पनि समृद्ध छ। त्यसकारण तन्त्रले नेपाली जनताको समृद्धि र राष्ट्रको समृद्धि गर्नु होइन रहेछ, व्यवस्था चलाउने व्यक्तिहरूले रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। हामीले तुलना गर्नुपर्छ। हिजो नेपालमा राज संस्था हुँदा चाहिँ असाध्यै विकास थियो, यिनी सबै बिग्रियो तुलनात्मक रूपमा। आज सहकारी पीडितको नाममा आज यो देशका चाहिँ वैकल्पिक पार्टीको रूपमा आएका व्यक्तिबाट चाहिँ देश लुटिँदै गर्दाखेरि आज पनि नेपाली जनताले पत्याइरहेको अवस्था छैन भने यो अवस्थामा राज संस्थाको लागि अब हामी आन्दोलन गर्छौँ, हिन्दू राज्य र राष्ट्र आन्दोलन गर्छौँ भनेर फागुनमा चाहिँ उद्घोष गरेका राजेन्द्र लिङ्गदेनहरू रहेको राष्ट्र राप्रपा नेपालले अहिले भर्खरै एक्लै एक्लै चाहिँ नि देशको खर्बौँ रुपियाँ लुटियो भनेर आन्दोलनमा सडकमा उत्रिरहेका पर्सि 16 गते बहस छ। अमरेश सिंहलाई यो यसमा साथ किन नदिए? अहिले आन्दोलन सुरु किन नगरे? यो खर्बौँ रुपियाँ यो सडकमा बस्दिएको भए यो एनसेलको बिक्री रद्द हुन्थ्यो। सिङ्गापुरमा गएर सत्यजीका म मात्रै कहाँ गएको हो र, त्यहाँ त त्यो चाहिँ प्रचण्डजी पनि जानुहुन्थ्यो, केपीजी पनि जानुहुन्थ्यो भनेर भ्रष्टाचार सर्वदलीय रूपमा गरेको भनेर जानकारी दिइसकेका थिए प्रचण्डले। किन त्यसको विरुद्ध चाहिँ नउभिएको हो? त्यही बेलामा 14 सिटलाई लिएर र रासोपाले ठुला कुरा गर्न पाउँदैन, अग्नि परीक्षा हो भनेका थियौँ हामीले। सुध्रिने मौका चाहिँ छ, अझै पनि सुध्रिनुहोस् भन्न चाहन्छु म। र रासोपाको 20 सिट लिएर 35 सिट लिएर आज नेपालको सडकमा बसेको भए हामी त यसै पनि हिँडेका थियौँ, देश तरङ्गित थियो। आज सामल दामल बोकेर काठमाडौँको चिसोमा आन्दोलन गर्न नेपालीहरू आन्दोलित थिए। त्यो आन्दोलन नेपाली जनता लुटिराख्दा चाहिँ आन्दोलन नहुने। हिजो दुईवटा हेर्नु, म त वास्तवमा अघि बोल्नुभन्दा अगाडि सक्दिनँ क्या बोल्न भन्ने जस्तो लाग्थ्यो। असाध्यै नै हिजो त्यो दुईवटा बच्चाहरूले असाध्यै नै विचलित बनायो। यति धेरै आज आँसु सम्हाल्न पनि गाह्रो भएको छ। आज एउटा चाहिँ नि विधवा आमा, घरमा अरू गर्ने कोही पनि छैन, दूर दराज हामी त गएको छौँ नि, दैलेख कतिजना पुग्नु भएको छ, अछाम कतिजना पुग्नु भएको छ, कति दूर छ त्यो। त्यहाँ पुग्दाखेरि बाप रे बाप, त्यहाँबाट आएका साथीहरू देख्दा श्रद्धा लाग्थ्यो म पार्टीमा रहँदाखेरि भने। त्यो दूर दराजबाट आज काठमाडौँमा कसै आफन्तको घरमा बसेर एक महिनादेखि ऋण गरेर ल्याएर विदेशमा श्रम बेच्नु भएर आएको केटो काकालाई एकजोर लुगा मलाई किनिदियो है भनेको छोराले आज एकजोर लुगा लाउनु नपाउँदा मऱ्यो। आज देश त्यहाँ पुगिसक्दा आफ्ना आफ्ना नाङ्ला बचाएर राजा कहाँ गएर राजसंस्था ल्याइदिन्छु भनेर राजसंस्था आउँदैन। त्यसकारण यो देशको फ्युजन हुनुपर्छ, गणतन्त्र र राजतन्त्रको फ्युजन हुने खालको वैकल्पिक कुरामा सोचौँ र यो देशका राजसंस्था नेपाली जनताले चाहेको हो नि त, मेरो देश हिजो मेरो पुर्खाले चाहेको देश बचाउन म अगाडि सर्नुपर्ने हो त भन्ने यदि राजालाई लागेको छ भने आज यो देशका साँच्चै गणतन्त्रका अफिम खाएको, त्यहाँको अफिमबाट बिउजेर आएका मान्छेहरूसँग पनि चाहिँ धन्यवाद। कार्यक्रम सञ्चालिकाज्यू गमा भट्टराईजी, वर्तमान राजनीतिक अवस्थामा देशभक्त राष्ट्रवादीहरूको भूमिका विषयक अत्यन्तै गहन अन्तर्क्रिया सम्पन्न भइरहेको छ। यो कार्यक्रमलाई संयोजन गर्नुहुने राष्ट्रिय जनसङ्घ र सङ्घर्ष मोर्चा नेपालका अध्यक्ष ज्यू, ड्यासमा आसीन अत्यन्तै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, राजनैतिक व्यक्तित्वहरू हुनुहुन्छ। म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सम्बोधन गर्न चाहन्छु। उपस्थित डुब्नै लागेको मेरो देशलाई बचाउन ढिला नहोस् भनेर जुर्मुराएर आउनुभएका यो हलभित्र सङ्ख्यामा हामी थोरै देखे पनि हिम्मत र आँटमा दूर दराजमा रहेका परिवर्तनशील आन्दोलित सबै मनहरूको प्रतिनिधित्व गर्ने व्यक्तिहरूको यहाँ उपस्थिति छ। पत्रकार साथीहरू, हरेक आन्दोलन र हरेक परिवर्तनलाई एउटा निर्णयमा पुर्याउन सारथीको भूमिका निर्वाह गर्नुहुने आदरणीय पत्रकार साथीहरू, आज मैले यो हलभित्र आदरणीय शहीद पत्नीहरूलाई पनि देखेको छु। हिजो नेपाली जनतालाई मालिक बनाउने, सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउने, राजकीय सत्ता सम्पन्न जनतामा निहित गराउने, जनता मालिक बनाउने शासनका लागि देशमा 17,000 भन्दा बढी ती त घोषित, कति राज्य पक्षबाट कति माओवादी आन्दोलनबाट विधवा भए, सिन्दुर पुछे, कोख रित्तिए। आज ती शहीद परिवारहरूका भित्रबाट यहाँ सुरक्षाकर्मी निकायबाट शहीद हुनुभएका शहीद पत्नीहरू, विधवा पत्नीहरू आज यहाँ आउनुभएको छ। आदरणीय मैले अध्यक्ष चाहिँ देखिनँ, अघि मैले एकछिन सोधेको थिएँ, उपाध्यक्ष रिता कार्कीजी लगायत सम्पूर्ण शहीद पत्नीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। वास्तवमा हाम्रो यस सङ्घर्ष समितिका अध्यक्षज्यूबाट नै अत्यन्तै महत्त्वपूर्ण उद्घोष भइसकेको छ। उहाँले विकल्प दिनुभएको छ। एउटा आफूलाई राष्ट्रवादी हुँ भन्नेहरू देश डुब्नै लाग्दा एकै ठाउँमा आएर यो नाउलाई बचाउने कि तपाईँहरू आउनु भएन, आफ्नै आफ्नै पसल राखेर आफ्नै आफ्नै नाङ्लोमा आफ्नै आफ्नै बजारमा आफ्ना सामान बेच्न मात्रै लाग्दा देश डुबिरहने हो। आउनुहुन्छ भने आउनुहोस्, सँगै मिलेर देश बचाउँ। आउनु भएन भने हामी तपाईँहरूलाई जनताका माझमा नङ्ग्याएर जनताले चाहेको नेतृत्व दिनको लागि यो देशलाई जोड्नेछौँ भनेर उहाँले विकल्पसहित उद्घोष गर्नुभएको छ। विद्वान मित्र एसके तिमल्सिनाले जीले देशको विद्यमान सबै परिस्थितिलाई उजागर गर्नुभएको छ। समाजवादी काङ्ग्रेसका अध्यक्षज्यूले पनि आफ्नो विकल्प दिनुभएको छ।
तर मेरो कुरा उहाँहरूका कुराहरूमा केही समर्थन रहँदै मेरा केही केही अलिकति फरक र केही आलोचनात्मक पनि छ। सबैले आफ्नो अनुभवहरू बताउने हो। यति बेला हाम्रो उद्घोषिका मित्र पनि विद्वान हुनुहुन्छ, बडा अलौकिक तरिकाले कार्यक्रमलाई उद्घोषण गर्नुहुन्छ। उहाँले पटक पटक भन्नुभएको छ, हामी दललाई दल भनेपछि हामीलाई वाक्कै लाग्छ। कसलाई लाग्छ दल भनेपछि वाक्कै? त्यो दलभित्र नभएका स्वतन्त्र भएका मान्छेलाई वाक्कै लाग्छ। देशको वडादेखि केन्द्रसम्म चाहिँ नि देशका तीन तहका सरकार दलै दलले कब्जा गरेका छन्, हरेक चुनावमा उनी जितेका छन्, तपाईँले वाक्क मान्नुहुन्छ? त्यसकारण हामीलाई मन पराएका मान्छेहरू, हामी दलभन्दा बाहिर रहेका, म त दल छोडेर आएको मान्छे, दलबाट वाक्क भएर होइन अब यो दलभन्दा माथि जनता जनता हो, पार्टीको कार्यकर्ताभन्दा माथि जनता हो र पार्टीभन्दा माथि राष्ट्र हो भनेर आएको कतिजना आएका छन् त्यहाँबाट निक्लेर। बडा तितो हुन्छ सत्य, बडा तितो हुन्छ, तर त्यो सत्यमा टेकेन भने परिवर्तन आउँदैन। त्यस कारण म चाहिँ आज मैले त वास्तवमा बिहान एसकेजीलाई म त नजाउँ कि क्या हो एसकेजी पनि भनेको थिएँ, होइन होइन जाउँ जाउँ आफ्नो विचार राख्ने त हो नि भन्नुभएपछि म आएको। मैले बोलेका कुरा आयोजक मित्रहरू र यो हलभित्र बस्नेहरूलाई तितो लाग्न सक्ला, तर म क्षमा चाहन्छु। जहिले पनि सत्य चाहिँ तितो नै हुन्छ, अनि त्यो सत्य बोक्नेको विचार जहिले पनि एक्लो एक्लो हुन खोज्छ। अन्ततोगत्वा त्यो सत्यलाई नस्वीकार्दाखेरि परिणाम ढिलो हुन्छ। अहिले भर्खरै हामी देशमा एउटा राष्ट्रिय राजनीति हेरिरहेका छौँ, म त्यहाँबाट सुरु गर्छु। देशको राष्ट्रिय राजनीतिमा तीनवटा दलको विकल्प खोजेर नेपाली जनताले तीनटा दलले यो देशलाई नीतिगत रूपमा संस्थागत रूपमा चाहिँ भ्रष्टाचार गरे, देशका नेपाली जनतालाई श्रीलङ्का पथमा पुर्याए, देशमा कुशासन, भ्रष्टाचार, चरम गरिबी, चरम निराशा, देश सर्वत्र थिलथिलिएको छ। आज दिनमा 3000 युवाहरू विदेशिएका छन्, महिनामा 1000 चाहिँ नेपालीको ब्रेन पनि बाहिर गएको छ, ड्रेन पनि बाहिर छ। त्यति मात्रै हो र हिजो त दुईजना नेपालीले मेरो यो देशले यो देशमा टिक्न नसक्ने अवस्थामा पुर्यायो, म विदेश जान्छु भन्दा हिजो गोली हानेर हत्या गर्यो। आज देश त्यो ठाउँमा पुर्याएको छ। यी सबै विकल्पको खोजी गणतन्त्रभित्रै सम्भव छ भनेर नेपाली जनताले विकल्प रूपमा उभ्याएका व्यक्ति आज म त नामै लिएर बोल्ने मान्छे, म हिम्मतका साथ बोल्ने मान्छे, आज नेपाली जनताले रासोपा र त्यसका चाहिँ अध्यक्ष रविलाई तिनटै बाको नाकको डाँडीमा हातले हान्न सक्ने व्यक्ति भनेर ल्याएको। आज देशको हरेक घटनाक्रमले उनको नाकमा डाँडीमा, उनको नाकको डाँडी भाँचिदिन आएको छ। आज नेपाली जनता हेर्नुहोस्, आज रिता खनालले यो बोलिराखेको छ, सारा चाहिँ टेलिभिजन लाइभ गर्नुभएको चाहिँ समाचार बनाउनुहुन्छ भरे बेलुका। भोलि मैले त्यो समाचारमा हेर्नुपर्छ, आरआइपी हेर्नु त केही आपत्ति थिएन। म एउटा महिला, मेरो घरमा नि छोरी छन्, मेरो पनि दाइ छन्, मेरो पनि घर परिवार छ। मेरो चरित्र हत्या गर्दा, मलाई तथा नाम लेख्दा, मलाई मेरो परिवारलाई, मेरो सिङ्गो मलाई चिन्ने जगतलाई मन पर्दैन, सम्पूर्ण मातृशक्तिलाई, सम्पूर्ण पितृशक्तिलाई मन पर्दैन, तर भन्नै नहुने शब्दले आज आरआइपी लेखेका हुन्छन्। तर आज हामीले तपाईँहरूले दिएको विकल्पले पनि हरेक घटनाक्रममा त नेपाली जनतालाई झुक्क्याउँदै आज त यो देश सहकारी पीडितले थिलथिलेको छ। यो देश आज लघुवित्त र ब्याङ्कबाट ऋण लिएका व्यक्तिहरू दिन दहाडै तपाईँको बानेश्वरको चोकमा आत्मदाह गरेका छन्, झुन्डेर मरेका छन्, एउटै रूपमा तीनजना झुन्डेका छन्, विदेशिएका छन्। यहाँ भएका व्यवसाय धरापमा परेर विदेशको भूमि अमेरिका पुग्दा त्यहाँको चाहिँ नि मेक्सिकोबाट पुग्दा त्यहाँ पुग्न नपाइकन त्यहाँको चाहिँ प्रहरीले छानबिन गर्दा आत्तिएर आत्महत्या, ती व्यक्तिको चाहिँ ती प्राण गएको छ। आज देश न देशभित्र रहेका व्यक्ति राम्रोसँग बाँचेका छन्, न देशभित्र बाहिर गएका व्यक्ति आज आरामले बाँचेका छन्। आज तिनले पठाएको रेमिटेन्समा देशभित्र छोटे राजाहरू, हजारौँ छोटे राजा पाल्नु परेको छ। देशलाई आज भ्रष्टाचारले थिलथिल बनाएर संस्थागत नीतिगत भ्रष्टाचार गरेर मात्रै नपुगेर नेपाली जनताको राष्ट्रिय अस्मिता अन्तर्राष्ट्रिय स्तरमा भुटानी शरणार्थी बनाएर बेचेका छन्। यिनका विरुद्ध विकल्पमा खोजेका व्यक्ति दुर्गा प्रसाई आन्दोलनले व्यवस्था परिवर्तनको मुद्दामा कसैलाई मन नपर्न सक्ला, कसै त्यो मुद्दामा नआउन सक्ला, तर सहकारी पीडित र लघुवित्त पीडितको, ब्याङ्क पीडितको मुद्दा उठाइराख्दाखेरि यहाँ यो देशका परिवर्तनका तिनवटा बाका नाकका डाँडी टुँडी खेलमा बसेर सात फन्का लागेर भात दिन्छु भन्नेहरू चुइक्क बोलेनन् भनेर हामीले आश्चर्य प्रकट गरेर खबरदारी गर्दै थियौँ। देशमा दिन दहाडै आजभन्दा 8 वर्ष अगाडि 2072 सालमा 1 खरब 43 अरबमा बिक्री भएको एनसेल यसै पनि योभन्दा अगाडि विवादास्पद थियो, 41 अरब जनताको पैसा ट्याक्स पहिला तिरेको थियो, 57 अरब अहिले पनि तिर्नको लागि मुद्दा अहिले पनि विचाराधीन छ।
65 अरब उसले तिर्न बाँकी नै छ। त्यसले चलाएका सुविधाहरू सबै सुविधाहरू हेर्ने हो भने आज एउटा सेलुलर चाहिँ सेवाभन्दा बाहेक बाँकी जम्मै सेवा चाहिँ दर्ता समेत नगरेको हिसाब हेर्ने हो भने 10 खरबभन्दा बढी देशलाई लुटिएको छ। देखिएको मात्रै 3 खरब 5 वर्ष पछाडि नेपाली जनताको राष्ट्रको हुने सम्पत्तिलाई 6 अरबमा बेचे। 94% भ्रष्टाचार हुँदा पनि ती राष्ट्रका विकल्प भएका पार्टीहरू बोलेनन्, देश विदेशमा हान्ने। हामी तिनका पनि खबरदारी गर्दैछौँ। त्योभन्दा पनि अचम्म त भर्खरै देखिँदैछ, देश सहकारी पुले तिलतिलिँदा आज विकल्पको रूपमा आएको सिङ्गो पार्टीकै अध्यक्ष आज अरबौँ रुपियाँ ठगी भएर राख्दा उनले लिएको हिजो गुडविलको 15%, उनले लिएको महँगो तलब।
यो संवैधानिक राज संस्था स्थापना गर्दाखेरि मुलुकका सबै समस्याको समाधान हुन्छ कि हुँदैन, यस विषयमा हामीले गहिरिएर हेरौँ। किन गहिरिएर हेरौँ भनेर मैले यहाँहरूलाई आग्रह गर्छु भने 2007 सालको क्रान्ति, 46-47को जनआन्दोलन, 62-63को जनआन्दोलनभन्दा पछाडि मुलुकले निकास पाउन सक्यो कि सकेन? मुलुकले निकास पाउन सक्यो कि सकेन? यदि हामी एउटा मात्रै मागमा केन्द्रित हुने हो भने मुलुकले निकास पाउँछ कि पाउँदैन? मुलुकलाई प्याकेजमा हामीले लानुपर्ने आजको आवश्यकता छ। के गरेर हामी स्थिर शासनमा जान सक्छौँ, सुशासनमा जान सक्छौँ, कानुनको शासनमा जान सक्छौँ, विकास र समृद्धिमा जान सक्छौँ? यो सार्वभौम सत्ताको के गरी सुनिश्चितता हुन्छ, यो भौगोलिक अखण्डता र राष्ट्रिय एकता कसरी कायम हुन सक्छ भन्ने विषयमा हामी गहिरो अध्ययनमा गएनौँ भने फेरि पनि नेपाली जनतालाई धोका हुन्छ, फेरि पनि हामी भ्रममै पर्छौँ। हामी जुन कुरालाई, हामी जुन साध्यमा पुग्नु पर्थ्यो त्यो साध्यमा नपुगेर साधनमै मात्रै पो अल्मलिने हो कि गणतन्त्र भने गणतन्त्र पनि एउटा साधन हो। गणतन्त्र पनि मुलुकमा जनताको शासनको लागि, विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि एउटा साधन गणतन्त्र थियो भने त्यो लक्ष्यमा गणतन्त्रले किन पुर्याएन? त गणतन्त्रले त्यो लक्ष्यमा पुर्याएन भने त्यसको विकल्पको रूपमा अर्को प्रणाली हामी रोज्छौँ भनेदेखि त्यो प्रणाली मात्रैले एउटा मात्रै कुरा रोज्दाखेरि त्यसले हामीलाई निष्कर्षमा पुर्याउन सक्छ कि सक्दैन, हामीले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। यो देश बनाउने कुरा ठट्टाको विषय होइन, यो मजाकको विषय होइन। त्यसकारण गहिरो गरी सोचौँ। त संवैधानिक राजतन्त्र भन्दाखेरि संविधानविद दाजुहरू बालकृष्ण न्यौपाने, आदरणीय ध्रुवलाल श्रेष्ठहरू हुनुहुन्छ। संवैधानिक भनेको संविधान बमोजिम, राजा महेन्द्र पनि संविधान बमोजिमकै, महेन्द्रले जे जति अधिकार प्रयोग गर्नुभयो महेन्द्र पनि संवैधानिक राजा नै हो। किन उहाँले संविधान दिनुभयो, त्यो संविधान बमोजिमको अधिकार उहाँले प्रयोग गर्नुभएको छ। त्यसकारण त्यो संविधान हो, संवैधानिक नै राजा हो, उहाँ पनि संवैधानिक नै राज संस्था हो। कारण संविधानमा उहाँले बढी अधिकार प्रयोग गर्ने गरी लेखिएको थियो। राजा वीरेन्द्र पनि संवैधानिक राजा हो, त्यसपछि ज्ञानेन्द्र शाह राजा हुनुभयो, उहाँ पनि संवैधानिक राजा हो। तर पछिल्लो समयमा उहाँले त्यो संविधानभन्दा माथि उठ्ने प्रयास गर्नुभयो। त त्यसो हो भने अबको संवैधानिक राज संस्था यदि हो भने, यदि हामी त्यो माग राख्छौँ भने त्यो संवैधानिक राज संस्थाले कति अधिकारको प्रयोग गर्छ, हामी राजालाई कति अधिकार दिन सक्छौँ, त्यो विषयमा स्पष्ट हुनुपर्छ। अब राजगद्दी उत्तराधिकारी कसरी छनौट हुने त्यो कुरा स्पष्ट हुनुपर्छ। श्री पाँचको पदवी कस कसले धारण गर्ने त्यो कुरा स्पष्ट हुनुपर्छ। श्री पाँचका राजाका यदि परिवारहरूको मर्यादा क्रम के हुने त्यो कुरा स्पष्ट भएर मात्रै जानुपर्छ। होइन राज संस्था स्थापना गर्ने, म प्रधानमन्त्री हुने, म मन्त्री हुने, म माननीय हुने, म मेयर उपमेयर हुने, म पालिका अध्यक्ष हुने, म के हुने, मैले एउटा पगरी पाएँ भने यो मुलुकका यावत समस्या समाधान हुन्छन्। म गाडी चढेर हिँड्न पाएँ भने, मैले तलब भत्ता राज्य कोषबाट खान पाएँ भने यावत समस्या समाधान हुन्छन्, अरू केही भएको छैन, सबै मिलिहाल्छ नि, ठिकठाक हुन्छ भन्ने कुनियत हामीले राख्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण यदि हामी निस्वार्थ छौँ भने, यदि हामी देशभक्त छौँ भने, साँच्चै यो देशमा परिवर्तन हामीले चाहेका छौँ भने हामी निस्वार्थ भएर अगाडि बढ्नुपर्छ। मानिसहरू यस जनसङ्घर्ष मोर्चाको अध्यक्षले भनिसक्नुभयो, राप्रपा नेपाल, राप्रपाका प्रतिनिधिहरू पनि यहाँ आउनु भएन, राप्रपाका नेपालका प्रतिनिधिहरू अध्यक्षहरू पनि यहाँ आउनु भएन, राष्ट्रिय शक्तिका पनि आउनु भएन, अरू पनि आउनु भएन भने तपाईँ देशको नाममा, राष्ट्रको नाममा, देशभक्तिको नाममा त तपाईँमा स्वार्थ र छ नि त। यो देशभक्तिपूर्ण क्रियाकलाप गर्दाखेरि त्यहाँ उपस्थित हुन सकिँदैन भने त्यहाँ स्वार्थ छ नि त, तपाईँ त देशभक्त हो भनेर कुन प्यारामिटर अनुसार विवेचना गरेर भन्न सकिन्छ? त्यसरी त भन्न सकिँदैन, मिल्दैन। त्यसकारण तपाईँको स्वार्थसहितको निजी राजनीतिले, परिवार बनाउने राजनीतिले, गुट बनाउने राजनीतिले, पार्टी बनाउने राजनीतिले त अब यो मुलुकको हित गर्दैन। आजको अवस्थामा यो राजनीति, यस प्रकारका राजनीति सबै फेल भएका छन्। यस प्रकारको राजनीति फेल भएको कारणले गर्दा यी राजनीतिक दलहरू पनि फेल भएका छन्, राजनीतिक दलका नेताहरू पनि फेल भएका छन्, यो डेमोक्रेसी पनि फेल भएको छ, यो रिपब्लिक पनि फेल भएको छ, यो संविधान फेल भएको छ र सरकार फेलको अवस्थामा आज पुगेर मुलुक अगाडि बढ्नै सक्दैन। यो सरकारले दैनिक क्रियाकलाप सञ्चालन गर्ने भन्दा जनतालाई अरू केही दिनै सक्दैन भनेपछि यसको विकल्पमा हामी जानको लागि त हामी उदार भएर जानुपर्ने आवश्यकता छ, तर त्यो उदारता देखिएको छैन। अब यो मोर्चाको अर्को मागको विषयमा मैले हेरेको छु, धर्मनिरपेक्षता खारेज गरेर सापेक्षता ल्याउने कुरा छ। त सापेक्षता ल्याउँदै गर्दा यो मुलुकमा फेरि द्वन्द्वमा पो जाने हो कि, त्यसमा पनि हामी सचेत रहनुपर्ने अवस्था छ। सचेत त्यही धर्मनिरपेक्षताले आज द्वन्द्व ल्यायो, फेरि अब सापेक्षतामा जाँदा पुनः द्वन्द्वको हामी एक किसिमले फसिसक्यौँ। हामी हरेक कुरामा फसिसकेका छौँ, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, धार्मिक रूपमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अन्तर्राष्ट्रिय परराष्ट्र नीतिको सन्दर्भमा हरेक कुरामा हामी फसिसकेका छौँ। यो दलदलबाट कसरी निस्कने भन्ने त गहिरो गृह कार्य चाहिन्छ, यो ठट्टा मजाको विषय होइन। प्रदेशको खारेजीको कुरा गर्नुभएको छ। प्रदेश यिनीहरूले प्रदेश ल्यायो अहिले 2062, 63, 72 सालको संविधानबाट। त प्रदेश त पञ्चायतको समयमा पनि थियो नि त, प्रदेश पञ्चायतको समयमा थियो कि थिएन, सङ्घीयता पञ्चायतको समयमा थियो कि थिएन भनेर थियो भनेर मैले भनेदेखि यो मानिस बौलाएछ पनि यहाँहरूले भन्न सक्नुहुन्छ। तर फेडरलिजमका दुईटा प्रकार हुन्छन्, एउटा केक लेयर फेडरलिजम हुन्छ, अर्को मार्बल केक फेडरलिजम हुन्छ। त पञ्चायतकालमा अर्थात् 62, 72 सालसम्म जुन फेडरलिजम नेपालमा थियो त्यो मार्बल केक फेडरलिजम थियो, अर्थात् त्यसको लेयर देखिँदैन थियो, लेयर छुट्टिँदैन थियो। योभन्दा राम्रो फेडरलिजम त त्योभन्दा अगाडि पञ्चायतले बनाएको फेडरलिजम थियो नि। केन्द्र थियो, विकास क्षेत्र थियो, अञ्चल थियो, जिल्ला थियो र अनि स्थानीय निकायहरू पनि थिए, छँदै थिए। 5 लेयरको फेडरलिजम थियो, त्यो चाहिँ मार्बल केक फेडरलिजम थियो। तर अहिले त केक लेयर फेडरलिजम ल्याएर मुलुक टुक्राउने अवस्थामा अघि मैले विवेचना गरिसकेँ, मुलुक टुक्र्याउनको लागि यो फेडरलिजम ल्याए। त्यस कारणले गर्दा यो फेडरलिजमको विकल्प खोज्दै गर्दा यो केक लेयर फेडरलिजमबाट हामी मार्बल केक पुरानै फेडरलिजममा जानुपर्ने हो कि के हो, यसमा पनि गहिरो अध्ययनको आवश्यकता छ। यसभन्दा बाहेक अरू मोर्चाले राखेका मागहरूको सन्दर्भमा केही आर्थिक कुराहरू छन्, केही शासनका कुराहरू छन्, केही कानुनका कुराहरू छन्, जसलाई अस्वीकार गर्न सकिँदै सकिँदैन, ती कुराहरू जायज नै छन्। तर अब फेरि यो सङ्घर्ष गरेर यी अहिले शासन, यो कुशासनलाई हटाउनको लागि, यो भ्रष्ट शासनलाई हटाउनको लागि, यी समस्याहरूलाई हटाउनको लागि र मुलुकलाई सही दिशा दिने कुरा र यिनीहरूलाई परास्त गर्ने कुरा ठट्टा मजाको विषय छैन। फेरि त्यति सजिलैसँगले टिपेर फालिहालिने अवस्था पनि छैन। किन बुद्धिजीवीहरूले विवेक गुमाएका छन् यो मुलुकमा। यो मुलुकमा कानुन नीति निर्माताहरूले विवेक गुमाएका छन्, कानुनविदहरूले विवेक गुमाएका छन्, संविधानविदहरूले विवेक गुमाएका छन्, प्रोफेसर डाक्टरहरूले विवेक गुमाएका छन्, शिक्षकहरूले विवेक गुमाएका छन्, व्यापारीहरूले विवेक गुमाएका छन्, कर्मचारीहरूले विवेक गुमाएका छन्। यो मुलुकमा चारजना सतीहरूको श्राप परेको छ। भीमसेन थापाकी पत्नी, बहादुर शाहकी पत्नी र भीम मल्लकी पत्नी र अर्को एकजना सतीको चारजनाको श्राप परेको छ। यो मुलुकमा मानिसहरूले विवेक गुमाउन् भनेर श्राप परेको छ। त्यसकारण मुलुक यो सङ्कटको अवस्थामा आउँदाखेरि पनि मानिसहरूको बुद्धि फिरेको छैन। त्यसकारण यहीँबाट म समस्त सबै बुद्धिजीवीहरूलाई आह्वान गर्न चाहन्छु, देश सङ्कटको अवस्थामा छ, देश सङ्कटको अवस्थामा छ। किनभने हिजो त नेपाली नागरिकहरूले गाडीबाट झिकेर आगो लाए, त्यो गाडीलाई नेतालाई होइन, गाडीलाई मात्रै आगो लाए। तर अब त समातेर लगेर गाडीमा थुनेर, कोठामा थुनेर, घरमा थुनेर त्यहीँ अनिखेर आगो लाउनु पर्ने अवस्था अब मुलुकमा आउँछ।
त्यसकारण यो अराजकताको अवस्था आउँछ। यो विदेशीहरूले सिर्जना गरेको, विदेशीहरूले खेलेको र पात्रहरू चाहिँ नेपाली पात्रहरू छन्, उनीहरू अब भाग्न लाग्ने अवस्थामा पुगेका छन्। उनीहरू यो मुलुकमा अराजकता सिर्जना गरेर यहाँ थाम्नै नसकिने, सम्हाल्नै नसक्ने स्थितिको सिर्जना गरेर भाग्ने तयारीमा छन्। त्यस कारणले गर्दा हामीले सुझबुझपूर्वक यी आफ्ना क्रियाकलापहरू अगाडि बढाउनुपर्छ। यसको लागि जनसङ्घर्ष मोर्चाले एउटा संयोजकको भूमिका निर्वाह गरेर सबै तबकाका मानिसहरूलाई जोड्ने काममा क्रियाशील भूमिका खेलोस्, आफ्नो लक्ष्यमा, राष्ट्रभक्तिको लक्ष्यमा सफलता सिर्जना गरोस्। हाम्रो पनि देशभक्तिपूर्ण क्रियाकलापमा राष्ट्रिय हितलाई केन्द्रमा राखेर गर्ने क्रियाकलापमा हामीलाई निजी हित, परिवारको हित, समूहको हित, दलको हित कुनै पनि होइन। हामीलाई राष्ट्रिय हितमा मात्रै हामी केन्द्रित छौँ। राष्ट्रिय हितलाई केन्द्रमा राखेर यो मोर्चाले गर्ने कार्यक्रममा हाम्रो पनि सहयोग र समर्थन हुन्छ। समारोहका अध्यक्षज्यू, मञ्चमा उपस्थित मान्यजन, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, अब फेरि अर्को राष्ट्रिय जनसङ्घर्ष मोर्चा को स्थापना भएको छ। यसको घोषणा सभामा म पनि उपस्थित हुने मौका पाएको थिएँ। यो सङ्घर्ष के को लागि? हामीले देखेका छौँ, राणा शासन सुरु भयो, लखन थापाले विद्रोह गर्नुभयो, बाँकावीरले विद्रोह गर्नुभयो, त्यसपछि 1997 सालमा प्रजा परिषद मार्फत टङ्कप्रसाद आचार्यहरूले विद्रोह गर्नुभयो, 2007 सालको आन्दोलन भयो, त्यसमा निरङ्कुश शासनको अन्त्य हुँदै प्रजातन्त्रको स्थापना भयो। त्यसपछि फेरि 2046-47 सालमा प्रजातन्त्रको लागि भनेर आन्दोलन भयो। फेरि 10 वर्षे जनयुद्ध नामको एउटा युद्ध भयो 10 वर्षसम्म 52 सालदेखि। त्यसपछि 62-63 सालको जनआन्दोलन भयो। फेरि सङ्घर्ष गर्नुपर्ने के आवश्यकता छ? हिजो मात्रै दुईजना सपुतहरूले ज्यान गुमाउनु पर्यो, हिजो मात्रैको घटना छ। जो नियता थिए तिनीहरूलाई कुटी कुटी मारियो। के भइराखेको छ मुलुकमा? आजको प्रश्न यो हो। आज हामी यो प्रश्नमा अल्मलिएका छौँ। अब पटक पटक राजनीतिक परिवर्तन भइसकेपछि त्यो राजनीतिक परिवर्तनले दिने के हो? त्यो राजनीतिक परिवर्तनले समाजमा, शासनमा स्थिरता दिनुपर्ने हो कि होइन? त्यो दियो कि दिएन? आज हाम्रो मुलुकमा राजनीतिक परिवर्तनले शासनमा स्थिरता दियो कि दिएन? राजनीतिक परिवर्तनले मुलुकलाई समृद्धिको बाटोमा लानुपर्ने मुलुक समृद्धिको बाटोमा गयो कि गएन? आज समृद्धिको अवस्था कस्तो छ? आज मुलुकको सबै बेरोजगारी, सबै रोजगारी भएका रोजगारीहरू पनि समाप्त पारियो। मुलुकमा नागरिकलाई बस्नै नसक्ने गरेर बेरोजगार पारियो। मुलुकमा नागरिक बस्नै नसक्ने अवस्था सिर्जना गरियो। व्यापार घाटा त्यस्तै छ। हामीले सबै वस्तुहरू किनेर खानु परेको छ। इभन खाद्यान्न पनि मुलुकले किनेर खानु परेको छ। जब खाद्यान्नमा परनिर्भरता हुन्छ त्यसपछि सार्वभौम सत्ता त्यहीँनिर समाप्त हुन्छ। मुलुक यो अवस्थामा पुग्यो आज। यो कसरी भयो? मुलुकको शिक्षा, युनिभर्सिटी खाली हुँदैछन्, स्वास्थ्य संस्थाहरू समाप्त पारियो। विदेश नीतिको अवस्थामा असंलग्न परराष्ट्र नीतिको सट्टा चाहिँ संलग्न परराष्ट्र नीति हुँदै नेपाललाई युक्रेन बनाउने बाटोमा लगिँदैछ। हामीले त्यो आकलन गर्दैछौँ। आज राजा वीरेन्द्रको जन्मोत्सवको दिन पनि परेछ। शान्ति क्षेत्र घोषणाको जुन प्रस्ताव थियो त्यो प्रस्तावलाई स्थगित गरियो। लोकतन्त्र बहुदल आइसकेपछि त्यसको के औचित्य छ? मुलुक कता जाँदैछ? अनि व्यवस्थापिका, नेपालको व्यवस्थापिका छ, यो व्यवस्थापिकाले कानुन बनाउन सक्छ कि सक्दैन? न्यायपालिका लगायत सरकारका संयन्त्रहरू स्वतन्त्र निष्पक्ष छन् कि छैनन्? सक्षम र व्यावसायिक छन् कि छैनन्? यो प्रश्न हो। अनि त्यसै गरी मुलुकमा सुशासनको अवस्था कस्तो छ? भ्रष्टाचारको लेभल कहाँ छ? अब थुप्रै भ्रष्टाचारका पचासौँ काण्ड छन्, तर भर्खरै यिनीहरूले सरकारको तर्फबाट खोजी गर्ने भनिएको ललिता निवास प्रकरणमा जरैसम्म पुगेर त्यसको अनुसन्धान भयो भएन। त्यसपछि सुन प्रकरण बन्यो, त्यो सुन प्रकरण के भयो? त्यसपछि भुटानी शरणार्थी प्रकरण आयो, त्यो भुटानी शरणार्थी प्रकरण के भयो? यसपछि आएर एनसेल प्रकरण आयो, त्यो एनसेल प्रकरण के भयो? यसपछि प्रकरणै प्रकरण, भ्रष्टाचारका काण्डै काण्ड छन् मुलुकमा। अनि मुलुक कता जाँदैछ यो अवस्थामा? अनि कानुनको शासन छ कि छैन मुलुकमा? सबभन्दा पहिला त कानुनको शासन हुनुपर्ने, त कानुन शासन विधिको हुनुपर्ने, व्यक्तिको नभएर त्यो विधिको शासन छ कि छैन हाम्रो मुलुकमा, यो कुरा हामीले हेरौँ। त विधिको शासन भएको भएदेखि त ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री लगायत सर्वोच्च अदालतका न्यायाधीशहरूसहित आज कहाँ बस्नु पर्थ्यो त्यो हामी अनुमान गरौँ। त्यसै गरी सुन प्रकरणमा मिसेस देउवा लगायतका मानिसहरू त्यो बुढा नीलकण्ठ र बालकोटसम्मको त्यो नेक्सस त्यो पहिल्याइयो कि पहिल्याइएन? त्यसै गरी नक्कली भुटानी शरणार्थी सरकारमा बस्ने मानिसहरू, गृहमन्त्रीहरू नागरिक बेच्नको लागि उद्धत छन्। एकातिर नागरिकता बेच्छन्, नागरिकता विधेयकको कुरा छँदैछ, एकातिर नागरिकता बेच्छन्, अर्कोतिर नागरिक पनि बेच्छन्। अनि त्यसरी ती अपराधीहरूलाई कानुनको शासन भएको भएदेखि अहिले कानुनको दायरामा ल्याउन सकिन्थ्यो सकिँदैन थियो भनेपछि कानुनको शासन पनि छैन। अब सामाजिक रूपमा हेरौँ, सामाजिक रूपमा द्वन्द्व छ, टेन्सन छ, अर्थात् जातीय एउटा जातले अर्को जातलाई घृणा गर्नुपर्ने अवस्था छ। एउटा त्यो अवस्थाको सिर्जना गरियो, एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई घृणा गर्ने अवस्था सिर्जना गरियो भनेपछि अनि राष्ट्रिय एकता त आन्दोलनपछि राष्ट्रिय एकता हुनुपर्ने हो कि होइन मुलुकमा? अब राष्ट्रिय एकताको त छिन्न भिन्न भयो, यो तहस नसको अवस्थामा पुर्याइयो। अब फेरि प्रदेश संरचना ल्याइयो। प्रदेश संरचना एउटा रूपमा त आर्थिक रूपमा थेग्नै नसक्ने संरचनाहरू छन्, एकातिर त्यो छँदैछ, अर्कोतिर भर्खरै एकजना पूर्वको मेयरले बोलेको सुन्नुहोला, उनले राष्ट्रपति जे जे भयो भने राष्ट्रपति प्रधानमन्त्रीको फोटो फालिदिए आफ्नो कार्यकक्षबाट, होइन हामीलाई के सहयोग गर, होइन भने हामीलाई स्वायत्तता देऊ भन्छ। त यही बाटोमा जाने हो भने मुलुक बन्नको लागि, कुनै राज्य बन्नको लागि चारवटा तत्त्वको आवश्यकता पर्छ। एउटा भूगोल, त्यो भूगोल प्रदेश नेपाललाई देशबाट प्रदेश बनाएर भूगोल विभाजन गरे। अब त्यसपछि जनसङ्ख्या चाहियो, जनसङ्ख्या छँदैछ, त्यसपछि सरकार चाहियो, प्रदेश सरकार छँदैछ, त्यहाँ विधायिका पनि छँदैछ। अब यसै बाटोमा नेपाललाई लाने हो भने त्यहाँको विधायिकाले संविधान बनाएर घोषणा गरेर हामी स्वायत्त भयौँ भनिदियो भने के हुन्छ? त्यसकारण यो राजनीतिक परिवर्तनपछि मुलुकलाई विखण्डनको बाटोमा पनि लगियो, मुलुकलाई आर्थिक रूपमा छेदविच्छेद बनाइयो, सामाजिक रूपमा छेदविच्छेद टुक्रा टुक्रा बनाइयो, राष्ट्रिय एकता सबै समाप्त पारियो र मुलुक नै विभाजनको अवस्थामा यिनीहरूले पुर्याउन लागे। त्यस कारणले गर्दा यहाँहरूले जुन कार्यक्रमको आयोजना गर्नुभयो देशभक्त राष्ट्रवादीहरूको, देशभक्तहरू किन मिल्दैनन् त यो अवस्थामा? देश नै समाप्त भइसक्यो, जाति नै समाप्त भइसके, समाज नै ध्वस्त भइसक्यो, कानुनको शासन छैन, सुशासन छैन, न्यायको कल्पना गर्न सकिँदैन, सरकारका कुनै पनि अङ्गप्रति नागरिकले विश्वासै गर्ने अवस्था छैन भने देशभक्तहरू चुप लागेर बस्ने कि के गर्ने? अब देशभक्तहरूको काँधमा दायित्व आएको छ कि छैन? तर यो अवस्थामा पनि फेरि देशभक्तहरू किन मिल्दैनन्? यो आजको सबैभन्दा गहिरो प्रश्न चाहिँ यो हो। अब यो अवस्थामा यी प्यारामिटरहरूमा हामीले जुन विश्लेषण गरौँ, यसमा आज आएर हेर्दाखेरि यो स्टेट फेलको अवस्थामा पुगेको छ, अर्थात् सरकार अस्थिर छ, व्यवस्थापिकाले काम गर्न सक्दैन, सरकारका न्यायपालिका लगायत अरू संयन्त्रप्रति जनताको विश्वास छैन, मुलुकमा सुशासन छैन, कानुनको शासन छैन, न्यायको अनुभव गर्न सक्दैन अनि वैदेशिक हस्तक्षेप छ। अब यसपछि यहाँको अध्यक्षज्यूले अहिले भन्नुभएको देशभक्तहरू किन मिल्दैनन् भनेपछि यदि स्टेट फेल भएको हो भने त्यस्तो नाप्ने, स्टेट फेल भएको छ कि छैन भनेर नाप्ने अर्को प्यारामिटर चाहिँ बुद्धिजीवीहरूको धारणा हो। अहिले जसले जुन जुन सङ्गठन चलाएका छन् ती बुद्धिजीवीहरूको धारणा के हो त भन्दाखेरि उनीहरू विभाजित छन्। यो विभाजित कुन अवस्थामा हुन्छ? यो स्टेट यदि फेल भयो भने त्यो अवस्थामा बुद्धिजीवीहरू राष्ट्रिय हितलाई केन्द्रमा राखेर आफ्ना धारणा बनाउन सक्दैनन्।
अरू कुरा छँदैछ, धारणा बनाउन सक्दैनन्। त्यसकारण बुद्धिजीवीहरू विभाजित हुन्छन्। त्यही अवस्था आज हामीले यहाँ देखेका छौँ, त्यही अवस्था यहाँ भइराखेको छ, सबै विभाजित छन्। अब यो अवस्थामा सरकारबाट के आशा गर्न सकिँदैन। सरकार लुटेराहरूले स्टेट क्याप्चर गरेका छन्। यो स्टेट क्याप्चर गरेर बस्ने भनेको अब उनीहरूले हिंसाको आडमा मात्रै बाँच्न सक्छन्। उनीहरूले कानुनको शासन दिएर, विधिको शासन दिएर, सुशासन कायम गरेर न्यायपूर्ण तरिकाले उनीहरूले शासन चलाउन सक्दैनन्। अब उनीहरूले, अब यी अत्याचारीहरूले, यी लाचारहरूले, यी भ्रष्टहरूले, यी लुटेराहरूले अब शासनमा टिकिरहने भनेको बन्दुकको आडमा मात्रै हो, बन्दुकको भरोसामा मात्रै उनीहरू शासनमा टिक्न सक्छन्। हिजो मात्रै उनीहरूले दुईजनाको शिकार गरे यी शिकारीहरूले, बडो दुःखको कुरा छ। त्यस कारणले गर्दा अब यो अत्याचारपूर्ण शासनलाई अन्त्य गर्नको लागि, यो मुलुकलाई आर्थिक समृद्धिमा लानको लागि, विकासमा लानको लागि, राष्ट्रिय एकता कायम गर्नको लागि, भौगोलिक अखण्डता कायम गर्नको लागि, सार्वभौम सत्तालाई सुनिश्चित गर्नको लागि, सार्वभौम सत्ता नेपाली जनतामै कायम गर्नको लागि अब देशभक्तहरू मिल्नुको विकल्प छँदै छैन। देशभक्तहरू मिल्नुको विकल्प छँदै छैन। यसको लागि यो राष्ट्रिय जनसङ्घर्ष मोर्चाले थालनी गरेको छ। अब विभिन्न पक्षहरूलाई कुरा बताउनुपर्छ, बुझाउनुपर्छ। यस कारणले गर्दा यस कार्यमा राष्ट्रिय जनसङ्घर्ष मोर्चाले सफलता प्राप्त गरोस्। हामी सबै यो देशलाई बचाउनको लागि अग्रसर हुनैपर्छ भन्ने मेरो दृष्टिकोण छ। अब राष्ट्रिय जनसङ्घर्ष मोर्चाका मागहरू के छन् त भन्ने विषयमा यसको घोषणा सभामा पनि म उपस्थित हुन मौका पाएको थिएँ। यस मोर्चाको मागको सन्दर्भमा पहिलो माग छ संवैधानिक राज संस्थाको स्थापना भनेर उहाँहरूले पहिलो माग राख्नुभएको छ। अब संवैधानिक राज संस्थाको स्थापनाको सन्दर्भमा कुरा गर्दा यहाँहरूले आमन्त्रण गर्नुभयो, बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हाम्रो मिसन क्लियर गरिसकेपछि यो बाटोबाट जान सकिन्छ भन्ने कुराहरू हुन्छ। हामी राष्ट्रवादी हौँ, त्यसमा कुनै छैन। हामीहरूको मेरो जहाँसम्म अहिले पार्टीको कुरा गर्नुभयो, नेपाल समाजवादी कङ्ग्रेसको हैसियतले मैले अध्यक्षको हैसियतले बोल्नुपर्ने हुन्छ। नेपाल समाजवादी कङ्ग्रेस राष्ट्रियताप्रति प्रतिबद्ध छ र राज संस्था हामी भनिराखेका छौँ, राष्ट्रियता, प्रजातन्त्र, राज संस्था, हिन्दू राज्य भनेर भनिराखेका छौँ र त्यसमा पनि विशेष अधिकारसहितको राज संस्थाको स्थापना भनेर भनिराखेका छौँ। र त्यो समयको माग हो, देश बचाउने नै हो भने राज संस्थाको स्थापना र हिन्दू राज्यको स्थापना भएन भने देश बाँच्दैन। त्यसमा साथीहरू झुकिनु हुँदैन, झुकिनु पर्ने कुराहरू छैनन्, छलफल हुनसक्छ, छलफल नहुने भन्ने कुराहरू होइनन्, त्यो हुन्छ। र जहाँसम्म सङ्घीयताको कुरा आएको छ, धर्मनिरपेक्षताको बारेमा विद्वान साथीहरूले बोल्नुभएको छ, सङ्घीयताको बारेमा बोल्नुभएको छ, तर मलाई लागेको अलिकति बेग्लै छ। मैले अलिक बेग्लै किसिमले बोल्छु। सङ्घीयता के हो? सङ्घीयताले के गर्छ भने समाज सुरक्षा र भूगोलको विखण्डन गर्छ सङ्घीयताले। सिङ्गो देशलाई विखण्डन गर्नु छ भने पहिले सङ्घीय अवधारणा ल्याइन्छ र त्यसलाई भूगोलको विखण्डन गरिन्छ। धर्मनिरपेक्षताले समाजलाई विखण्डन गर्छ। यो 8औं शताब्दीमा फ्रान्सबाट सुरु भएको छ, अहिले भने जस्तो होइन। त्यसले गर्दाखेरि हामीले सङ्घीयता के हो भन्ने कुराहरू प्रष्ट हुनुपर्छ। पहिले चाहिँ सङ्घीयता किन ल्याइयो भन्ने कुरामा। अब बाँकी रह्यो नेपालको सन्दर्भमा सङ्घीयता भन्नुपर्दा अब साथीहरू बोल्न कहिलेकाहीँ डराउनु हुँदैन, स्पष्ट हुनुपर्छ। भारतीय योजनाअनुसार नेपाललाई टुक्रा टुक्रा गरेर विलय नियन्त्रण गर्नका निम्ति नेपालमा सङ्घीय अवधारणा आएको छ। त्यो कुराहरू प्रष्ट छ, सबै प्रष्ट हुनुहुन्छ, त्यहाँ मुख चबाउनु पर्दैन, प्रष्ट बोल्न सक्नुपर्छ। जहाँसम्म धर्मनिरपेक्षताको कुरा छ, धर्मनिरपेक्षता के भने पश्चिमा प्रतिक्रियावादीहरूको योजनाअनुसार नेपालमा धर्मनिरपेक्षताको कुराहरू भएको छ। त्यहाँनिर मिसन धार्मिक अतिवाद प्रवेश गरेको छ। त्यो मिसन धार्मिक अतिवाद भनेको के गर्छ भनेदेखि विश्वका मुलुकहरूलाई अर्थात् एउटै आवाज वा एउटा निर्देशनमा सबै मुलुकहरू नियन्त्रण हुनुपर्छ भन्ने अमेरिकन नीतिहरू यहाँ आएको छ र त्यसमा युरोपियनहरू प्रष्ट रूपमा आइरहेछन्। हामीले त्यसमा पनि के गर्नुपर्छ भने प्रष्ट हुनुपर्छ। पहिले त कहाँनिर प्रष्ट हुनुपर्छ भनेदेखि हामी कुन ठाउँमा उभिएका छौँ, हामीहरू उभिएको ठाउँहरू प्रष्ट भएन भने हामी आफै लड्छौँ।
त्यसले गर्दाखेरि के भने धरातलमा राम्रोसँग पाइला टेकेर उभिनुपर्ने हुन्छ। त्यसले मैले यो भनिराखेको छु, हामीले बुझ्नुपर्छ, यो आक्षेप होइन। अब बाँकी रह्यो त्यसो भएदेखि हामीले त्यसलाई के गर्न सक्ने भन्दाखेरि नेपालमा यहाँ त विद्वान मित्र हुनुहुन्छ, वकिल साहब हुनुहुन्छ, वरिष्ठ वकिल, मैले भन्दाखेरि के हुनसक्छ भन्दाखेरि गलत हुनसक्छ, तर तपाईँहरू के ढुक्क हुनुहोस् भने नेपालमा 2072को संविधान असंवैधानिक छ। नेपालमा घोषणा गरिएको 72को संविधान असंवैधानिक छ, विभेदित छ, त्यो कुरामा ढुक्क हुनुहोस्। त्यसले गर्दाखेरि असंवैधानिक संविधानभित्र कुनै पनि कानुनहरू बनाइन्छ भने त्यो अपाङ्ग हुन्छ। अर्थात् नेपालमा कानुनहरू नै छैन, कानुनहरूको सत्तामा बस्ने साथीहरूले फलोअप गरिरहेको छैन भने कानुनै छैन, के फलोअप गर्ने? आफ्नो खुसीको कानुन छ, आफूलाई जे चाहिँ अवस्था सृजना गर्दाखेरि सकारात्मक हुन्छ वा उहाँहरूको बाटो सिधा हुन्छ, त्यो किसिमको छ कानुन। अर्थात् हत्या, अपहरण र बलात्कार गरेका मान्छेहरू सत्तामा टिकेका छन्, के को कानुन छ भनेर भन्ने हामीले यहाँ सत्ता कसको नियन्त्रणमा छ? हत्या, अपहरण र बलात्कार गरेर जो मान्छे अपराधी छ त्यो मान्छे गएर सत्ता सञ्चालन गरिराखेको छ, हामीले कानुनको कुरा गरिराखेको छौँ। हिजो मात्रै देख्यौँ, हिजोको हामीले मरेको दुईजना भाइहरू त देख्यौँ, तर त्यसले के गरिराखेको छ भने देशमा रोजगारीको अवस्था के छ, अर्थात् अनि नेपालमा भएको कानुनको अवस्था के छ, रोजगारीको अवस्था के छ, हामी नेपालीहरूले बुझ्नुपर्ने अवस्था छ, बुझ्नुपर्दछ। र अनिखेर कानुनको अवस्था के छ विश्वले हेरिराखेको छ। हिजोको घटनालाई सामान्य मान्नु हुँदैन हामीले। कानुन के छ भन्ने कुराहरू प्रष्ट भएको छ र रोजगारको अवस्था के छ भन्ने कुराहरू पनि प्रष्ट भएको छ। त्यसले गर्दाखेरि म के भन्छु भने यो सम्पूर्ण हामीले यो अहिले समस्याको समाधान भन्ने हो भने 72को संविधानको खारेजी, नयाँ संविधानको घोषणा, नयाँ संविधानमा जानुपर्छ। होइन भनेदेखि के हो भनेदेखि यहाँबाट अवस्था खै के के जाथ्यो परिमार्जन, त्यसले राज्यलाई ठेक्दैन। राज्य राष्ट्रिय एकता आवश्यक छ। राष्ट्रिय एकता भनेको राज संस्था पनि हो, अर्थात् त्यो शक्ति पनि हो। राज संस्था भनेको र भन्नु के हो भने राज संस्था एउटा शक्ति हो। अर्थात् हामीले त्यसो भन्दा अरू पार्टीहरूलाई निषेधित गऱ्यौँ भने त्यो पनि शक्ति हो, फेरि द्वन्द्वमा जान्छ, त्यो पनि होइन। त्यही राष्ट्रिय एकता कायम गर्न तपाईँले अहिले सत्तामा देखेका काङ्ग्रेस वा कम्युनिस्ट वा सडकमा देखिएका अरू साथीहरू, राजा आऊ भन्ने साथीहरू वा हिन्दू राज्य चाहिन्छ भन्ने साथीहरू, त्यो सबैलाई राष्ट्रिय एकताको बाटोमा लानुपर्ने हुन्छ। त्यो स्वाभिमानको बाटोमा तपाईँले डोर्याउन सक्नुपर्छ। यदि डोर्याउन सक्नु भएन भनेदेखि अहिले यिनीहरूलाई गाली गर्नुको केही अर्थ रहँदैन। हामीले त्यहाँ गए पनि फेरि राज्य सञ्चालन गर्न सक्दैनौँ। राज्य सञ्चालनको कुरा हो यदि हो भने, होइन पेट पाल्ने हो, बिहान चाहिँ राजा हो भन्ने, बेलुका गएर चाहिँ घरमा छँदैछ भन्ने हो भने त्यसले केही अर्थ राख्दैन। यस्ता किसिमको गोष्ठी नगरे पनि हुन्छ। एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने हामी काठमाडौँभित्र छौँ। नेपाल भनेको काठमाडौँ मात्रै होइन, नेपाल भनेको दूरदराजमा बस्ने जनताहरू पनि हुन्। त्यहाँको भूगोल हो, त्यहाँको वैभवताको कुरा हो, त्यहाँको संस्कृतिको कुरा हो र त्यहाँको के हो भनेदेखि जुन कठिनाइ छ त्यो पनि नेपाल हो। र त्यसले गर्दाखेरि हामीले गोष्ठीहरू गरिरहेका छौँ। यस्तै गोष्ठी नै मात्रै पनि हामी नेपालका विभिन्न भागमा गर्न सक्यौँ भने धेरै कुराहरू उपलब्धि हुन सक्छ। हामी त के गर्दैछौँ भने गोष्ठी पाँच तारे होटलमा गर्दैछौँ, वहाँ जनताहरू मर्दैछ, खान पाएकै छैन, खाना पेट पाल्न पनि पाएको छैन। जनताले बुझ्नुपर्छ त्यो कुरा, हेर्नुपर्छ हामीले। किनभनेदेखि राज्य सञ्चालन गर्न सक्छु, भोलि चाहिँ म राज्य सञ्चालन गर्छु, राज्यको बागडोर सम्हाल्छु भन्ने साथीहरूले देशको अवस्थालाई बुझ्न सकेनौँ, त्यहाँको गरिबीलाई बुझ्न सकेनौँ, त्यहाँको युवा भाइ बहिनीहरूको भावनालाई बुझ्न सकेनौँ भने केही पनि हुँदैन। किन भन्दाखेरि हामीहरू अघोषित किसिमले केमा छौँ भनेदेखि यो अतिवाद भनौँ त्यसलाई, अरू कुराहरू म भनिराखिनँ। के छ त्यहाँ भने भाषाको कुरामा हेर्नुहोस्, हामीसँग यो संस्कृतिको कुरामा हेर्नुहोस्, त्यसपछि उद्योग उत्पादनको कुरामा हेर्नुहोस्, वस्तु प्रयोगको कुरामा हेर्नुहोस्, हामीहरू उपनिवेश छौँ। त्यो कुरा जबसम्म तपाईँले उद्योग उत्पादन र बजार ध्वस्त गर्नुहुन्छ त्यो मुलुक बाँच्न सक्दैन। जहाँनिर आर्थिक अवस्था ध्वस्त हुन्छ त्यो मुलुक के हुन्छ भने घोषणा गर्न मात्रै हुन्छ, बाँकी रहन्छ, तर मुलुक के हुन्छ भने असफल भइसकेको हुन्छ। हाम्रा चाहिँ उद्योग उत्पादन ध्वस्त भइरहेका छन्। जब 46को कुराहरू आएका छौँ, भारतीयहरूले चाक्सीबारीमा आइदिए गणेशमानजीको, किनभने 15 दिनभित्र घोषणा गरेनौ तिमीले कि प्रजातन्त्रको घोषणा गर्दैनौ नि यो राज संस्थालाई ध्वस्त गरिदिन्छु भनेर बोलिसकेपछि अनिखेर प्रजातन्त्र आएको छ। धेरै थोरै मानिस जनताहरू थियौँ त्यहाँ, धेरै धेरै मान्छेहरू थिएन, 500-700को उपस्थिति थियो होला। पछिबाट जहाँ सत्ता हुन्छ त्यहाँ जनता हुन्छ, त्यसलाई मैले नयाँ कुरा भन्दिनँ। तर पनि के हो भनेदेखि त्यो अवस्थामा साँच्चै नेपाली जनताले प्रजातन्त्रको निम्ति वा नेपाली जनता भावना थियो, प्रजातन्त्रको निम्ति सङ्घर्ष गरेर अनि परिवर्तन भयो भन्ने पक्षमा म चाहिँ छैन, होइन। र 63को जहाँसम्म कुरा छ, 63को कुराहरू धेरै मानिसहरू के भने छोराछोरी मरिरहेका छन्, श्रीमती मारिएको छ, अनिखेर त्यसपछि श्रीमान मारिएको छ। त्यसले गर्दाखेरि पनि मारिदिन्छ भनेदेखि सडकमा जानु ठिक छ भनेर सडकमा आएका धेरै साथीहरू हुनुहुन्छ, मन पराएरै त्यहाँ मात्रै आउनुभयो भन्ने कुरा 63को प्रक्रिया पनि होइन। अहिलेको अवस्था के छ? अहिलेको अवस्थामा वास्तविक अहिलेको अवस्था हो भने सङ्घर्ष हुनसक्छ, किनभने जनताहरूले अहिले किनभने 63लाई हेरिसकेका छन्, त्यसपछि 46लाई हेरिसकेका छन्, त्यो पनि 7-15लाई पनि हेरिसकेका छन्। त्यसले गर्दा पनि राजाको शासन पनि हेरिसकेका छन् र जनताले वास्तविक चाहेको प्रजातन्त्र, राजा जनताले चाहेको विकास, जनताले चाहेको अधिकार, जनताले चाहेको स्वाभिमान, त्यो सम्मान संरक्षण र सम्बोधन बिना सम्भव छैन, हुँदैन। हामीले त्यो बाटोमा जानुपर्ने हुन्छ। त्यो गर्नको निम्ति नेतृत्व र नियम तिनै कुरा तपाईँको परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन भनेको यो सत्ता नियन्त्रण नगरिकन गर्न सकिँदैन। त्यसले गर्दाखेरि पनि सत्ता नियन्त्रणको बाटोमा हामी यहाँबाट जान सक्छौँ भनेर सबै साथीहरू, राष्ट्रवादी भन्ने साथीहरू विचारमा एजेन्डामा सहमति हुन्छ। एजेन्डामा सहमति भएन भने हुँदैन। हामी त भनिराखेको छु, मैले त भनिसकेको छु, राष्ट्रियता, प्रजातन्त्र, राज संस्था, हिन्दू राज्य, नेपाल समाजवादी कङ्ग्रेसले चारवटा कुराहरू अगाडि सारेको छ। यो कसैको मुद्दा होइन, त अरू पनि साथीहरूका मुद्दा के छन्, हाम्रा साथी हाम्रा मुद्दाहरू पनि छन्। त्यसमा अगाडि बसेर छलफल गऱ्यौँ भनेदेखि त्यसको निचोड निस्किँदैन भन्ने कुरा हुँदैन, सहमति हुँदैन भन्ने कुराहरू पनि हुँदैन। पहल त गर्नु पर्यो, तर यो कार्यक्रम, यस्ता कार्यक्रमले मात्रै विचार प्रस्तुत त हुन्छ, तर के भने पहल भइहाल्यो भन्ने कुरा चाहिँ हुँदैन, त्यसमा निचोड निस्किहाल्यो भन्ने कुरा पनि हुँदैन। र बारम्बार हामीले यसरी पहिले यसै गरी मार्चमा बस्ने कि समूहमा बस्ने, त्यसपछि पार्टीका साथीहरू, संस्थाका साथीहरू केमा बस्ने भनेदेखि जो जो प्रतिनिधि साथीहरू हुनुहुन्छ, 5-7 जना हुनुहुन्छ भने 5-7 जना बस्ने, वा त्यसको डबल गरेर 20 जना बस्ने, त्यसपछि 5 जना बस्ने, 4 जना बस्ने, यसरी गऱ्यौँ भने एउटा निचोड निश्चित निस्किन्छ। निकाल्नु पनि पर्छ, देशको निम्ति आवश्यक छ। यो राज्य सत्ताको अन्त्य हुनुपर्छ, संविधान नयाँमा जानुपर्छ। डराउने कुराहरू हुँदैन, डराएर राजनीति पनि हुँदैन, डराएर उपलब्धि पनि हुँदैन।